काठमाडौँमा आगलागीका घटना भएसँगै नियन्त्रण गर्नुभन्दा समयमै घटनास्थलमा कसरी पुग्ने हो भन्नेमा जुद्ध बारुणयन्त्र कार्यालयका लागि टाउको दुखाइको विषय बनेको छ। स्रोत साधनमा सक्षम भए पनि जनघनत्व, ट्राफिक जाम, साँघुरो बाटो, भौतिक संरचना लगायतलाई ध्यानमा राखेर समयमै बारुणयन्त्र घटना पुग्न सकिरहेको छैन।
काठमाडौँको चाहिँ जनघनत्वको कारणले गर्दाखेरि ट्राफिक जाम, साँघुरा बाटोहरू र विभिन्न किसिमको चाहिँ सडक पुलहरूमा राखिएका बिजुलीका तारहरू, केबुलका तारहरूले गर्दाखेरि हामीलाई काम गर्नलाई चाहिँ अलिकति असहज परिस्थिति भएको छ।
जुद्ध बारुणयन्त्र कार्यालय काठमाडौँमा 7वटा दमकल रहेको छ, जसमध्ये हाल 2वटा दमकल काम नलाग्ने गरी थन्किएको छ भने एकवटा दमकल मर्मतको क्रममा रहेको छ। हाल मौजुद 4 दमकल लगायतका औजार उपकरण सञ्चालनका लागि कार्यालय प्रमुख सहित कार्यालय सहयोगीसम्म 35 जना जनशक्ति कार्यरत छन्।
थोरै चाहिँ जनशक्ति हामीलाई प्राप्त भयो भने हामीले काठमाडौँ यो केन्द्रबिन्दु चाहिँ काठमाडौँ न्यु रोडलाई चाहिँ केन्द्रबिन्दु बनाउने र थप 3वटा स्थानमा चाहिँ हामीले चाहिँ अस्थायी रूपमा चाहिँ यो दमकल सेवा चाहिँ हामीले बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्मको लागि चाहिँ 3वटा स्थानलाई चाहिँ चयन गरेका छौँ। केही जनशक्ति प्राप्त भएपछि हामी तत्काल चाहिँ यसको कार्यक्रम चाहिँ सुरुवातमा सुरु गर्ने योजनामा छौँ हामी।
काठमाडौँमा बढ्दो जाम, अव्यवस्थित शहरीकरण र दमकलको पहुँच नै पुग्न नसक्ने गरी बनाइएका घरहरूको कारण आगलागी जस्तो विपदमा काठमाडौँ जोगाउन मुस्किल पर्दै गएको छ। लामो समयसम्म जनप्रतिनिधिविहीन बनेको काठमाडौँ महानगरपालिकाको अब यस्तो पक्षमा ध्यान जान आवश्यक देखिएको छ। काठमाडौँ महानगरपालिकाभित्र रहेको भौतिक संरचना, बाटोहरूको जटिल समस्याले गर्दा समयमै बारुणयन्त्र नपुग्दा अप्रिय घटना बढ्दै गइरहेको हुन्छ, जसलाई नियन्त्रण गर्न बारुण यन्त्रलाई समेत कठिनाई भइरहेको छ भनेर बारुण यन्त्रका प्रमुखले जानकारी गराउनुभयो। सम्बन्धित निकायले यस विषयमा समयमै ध्यान पुर्याउनु जरुरी छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट सोनु दास, काठमाडौँ।